भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 8 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 5 जीवन प्रक्रियामा रहेको बिउको बनावटको बारेमा अध्ययन गर्नेछौँ। यसभन्दा अगाडि हामीले बिरुवाहरूमा हुने प्रजनन, जनावरहरूमा हुने प्रजननको बारेमा अध्ययन गरिसकेका छौँ र बिरुवाहरूमा हुने मैथुनिक प्रजननको अध्ययनको क्रममा हामीले यो पढेका थियौँ कि बिरुवाहरूमा परागसेचन क्रिया भइसकेपछि गर्भाधान क्रिया हुन्छ र गर्भाधान क्रिया भइसकेपछि ओभुलले बिउको निर्माण गर्छ र त्यसको वरिपरि रहेको ओभरीले फलको निर्माण गर्छ। आज हामी तिनै बिउ है, बिउ जुन ओभुलबाट बन्छन् ती बिउको बनावट कस्तो हुन्छ त? के सबै बिउको बनावट उस्तै हुन्छ त वा तिनीहरू फरक फरक किसिमका हुन्छन् है? तिनीहरूको साइज के कस्तो हुन्छ, तिनीहरूको आकार के कस्तो हुन्छ, यी सबै कुराहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। सबभन्दा पहिला अरू बेलाको क्लास जस्तै अहिले पनि मैले एउटा प्रश्न तपाईहरूले राखेँ। यो त सबैले हेर्ने गरेकै बिरुवा हो है, चिन्नुभयो नि के बिरुवा हो? धानको बोट देखाइएको छ, बाला पनि मजासँग फलेको देखाइएको छ। तर प्रश्न के छ त भन्दाखेरि धानको बोटमा फल र बिउ के के हुन् है? के भन्ने त्यसलाई, फल भन्ने कि बिउ भन्ने? के जस्तो लाग्छ, कुन फल हो कुन बिउ हो? गाह्रो भयो। ल, वास्तवमा केही बिरुवाहरू यस्ता हुन्छन् जसमा फल स्पष्ट देखिन्छ है र त्यसभित्र बिउ सुरक्षित हुन्छ। केही बिरुवाहरू यस्ता हुन्छन् जसमा फलले नै बिउको काम गर्छ वा बिउले नै फलको काम गर्छ। कसरी हुन जान्छ त भन्दाखेरि म एकछिन तपाईँलाई एउटा सानो स्केच जुन पहिला तपाईँले पढिसक्नु भएको छ त्यसैले गरेर यहाँ देखाउँदैछु है। बिरुवाको यो कुन भाग हो तपाईँले पहिला पढिसक्नु भएको छ, गाइनोसियम। गाइनोसियमभित्र यसरी ओभुल रहेको हुन्छ। यही ओभुलले बिउ बनाउने हो र यो ओभरीले फल बनाउने हो। यदि यो दुईटाको बीचको दूरी निकै कम भइदियो र यो दुईटै टाँसिदियो भने त्यो बिउ नै फल बन्छ। मकैको एउटा दाना, गहुँको एउटा दाना, धानको एउटा दाना, हैन? त यो आफैमा फल हो भाइ बहिनीहरू। यो धानको बालामा गइराख्नु पर्दैन। यो धान आफै जसभित्र चामल रहेको हुन्छ हो, त्यो आफै एउटा फल हो, यही फल हो। किन फल भयो त भन्दाखेरि यसमा यो ओभुलको तह र ओभरीको तह के भएको छ त? टाँसिएको छ, फ्युज भएको छ है। यो बुझ्नु होला, गकिलो छ कुरो। ल, अब आजको यो प्रश्न पछि अब हामी हाम्रो विषयमा प्रवेश गर्छौँ र सबभन्दा पहिला फल र बिउको कुरा हामी गर्छौँ। के सबै फलहरू एउटै किसिमका हुन्छन् त? सबै फलहरूको बनावट एउटै हुन्छ? फर्ची यत्रो होला हैन, अनि त्यसपछि सानो सानो हामी ऐसेलु हेरौँ, काफल हेरौँ, कत्रो होला, फरक छ नि साइज। फलहरूको साइज पनि फरक भयो, आकार पनि फरक भयो। कुनै गोलो भयो भने कुनै लौकाको जस्तो लाम्चो होला, घिरमलाको जस्तो लाम्चो होला। फल मात्र हो र फलभित्र पाइने बिउहरू पनि थरी थरीका हुन्छन्। कुनै कुन रङको हुन्छ, कुनै सानो हुन्छ, कुनै ठुलो हुन्छ, हैन? यी फरक फरक किसिमका हुन्छन्। केही फल र बिउहरू हामी हेरौँ है त। सबभन्दा पहिला हामी त्यो फल र बिउ हेर्नुभन्दा पहिला हामी फल भनेको के हो, बिउ भनेको के हो, एकैछिन हामी दोहोऱ्याएर हेरौँ है त। बिरुवामा गर्भाधान क्रिया भएपछि फुलको अण्डाशयले फल बनाउँछ जसभित्र बिउ रहेका हुन्छन्। र तपाईँलाई थाहा छ नि बिउ केबाट बन्छ, अघि भर्खर हामी चर्चा गरेका थियौँ, ओभुलबाट हो कि होइन? ल, अनि केही बिरुवामा फलरहित बिउ हुन्छन्, जस्तो हामी धान, मकै, गहुँ, कोदो, जौ है, प्राय जसो यस्ता बिरुवाहरूमा फल र बिउ सँगै एउटैलाई भनौँ नि, हामी फल पनि भन्न सक्छौँ, बिउ पनि भन्न सक्छौँ हुन्छन् भने केही बिरुवाको फल र बिउको रूपमा एउटै संरचना हुने गर्छ भन्ने कुरो त्यस्ता उदाहरणको बारेमा यहाँ दिइएको छ। बिउ भनेको गर्भाधान क्रियापछि ओभुलले बनाएको यस्तो संरचना हो जसले नयाँ बिरुवा बनाउने क्षमता राख्छ।
भनेपछि त्यही बिउ उम्रेर पछि नयाँ बिरुवा बन्छ। यो त हामीलाई थाहा भएकै कुरा हो है। र यो भयो फल र बिउको सामान्य परिचय। बिउ पनि कुनै बिउ एक दलीय, कुनै दुई दलीय, कुनै दुईभन्दा पनि बढी दलीय हुन्छन्। पहिलोचोटि सुन्दै हुनुहुन्छ, तर हुन्छ। हाम्रो भनौँ नि, हाम्रो प्रयोगमा भएको धेरैजसो त हुँदैन कि एक दलीय कि दुई दलीय हुन्छ। तर केही यस्ता बिउहरू हुन्छन् जसमा ती दलहरू दुईभन्दा बढी, फक्लेटाहरू दुईभन्दा बढी 24 वटासम्म हुने हुन्छ है। अब त्यो म बताउँछु, पढाउ, आज हामी त्यसको बारेमा पनि चर्चा गर्छौँ। एउटै फलभित्र एक वा बढी सङ्ख्यामा पनि बिउ हुन सक्छ। तपाईँ मेवा काटेर हेर्दाखेरि त्यहाँ थुप्रै बिउहरू हुन्छन्, तर आँप काट्दाखेरि त एउटा मात्र बिउ हुन्छ, हो कि होइन? स्याउ काट्यो भने त्यहाँ त्यसभित्र हामी एकभन्दा बढी बिउ पाउँछौँ, सुन्तलामा हामी एकभन्दा बढी बिउ पाउँछौँ, हो। तर ओखरमा के हुन्छ त? एउटा मात्र बिउ हुन्छ। यसरी बिउको सङ्ख्या एक वा एकभन्दा बढी हुन सक्छ फलमा। अब केही फलहरू हेरौँ है त। यो फल मौसम चिन्नुभयो? यो केस्रा हेर्दाखेरि सुन्तला जस्तो देखिन्छ, यो त अलि सुन्तला जस्तो भएन। वास्तवमा यो मौसम हो, मौसम स्विट लेमन। अब यसको बिउ, उनीहरू सुन्तला, कागती, मौसमको बिउहरू त उस्ता उस्तै देखिन्छन् नि, हेर्नुहोस् त बिउ हो। यसभित्र केस्राहरूभित्र यहाँ बिउ, यो एक किसिमको फल भयो, एउटा उदाहरण भयो फलको। अर्को उदाहरण हेर्नुहोस् त, चिन्नुभयो? खोइ चिन्नु भएन? किबीलाई ठ्याक्क काटेको, किबी लाम्चो पट्टि यसरी यो ट्रान्सभर्स काटेको छ है। अनि यसमा तपाईँले बिउ याद गर्नुभयो, यो सानो सानो कालो कालो बिउहरू निकै मसिना बिउहरू हुन्छन्, यसो तिलसँग मिल्दो जुल्दो छ है। यो किबी भयो। अर्को फल हेर्नुहोस् त, तपाईँले चिनेको जानेको फल हो। यस यहाँ हेर्नुहोस्, यो पनि फरक किसिमको छ, थुप्रै बिउहरू छन् यसमा एकै ठाउँमा। मेवा, यो आँप, आँपमा एउटा आँपमा एउटा मात्र बिउ भएको। यसै गरी अर्को उदाहरण चिन्नुभयो के हो यो? धेरैले चिन्नु भएन, केहीले चिन्नुभयो है। यो एभोकाडो, एभोकाडो पनि एउटा बिउ हुन्छ, ठुलै हुन्छ। त्यसपछि फेरि अघिको जस्तै आयो, कुन बिउ कुन फल, गाह्रो भयो। अब यसमा कुन फल कुन बिउ भनेर चिन्न तपाईँले गाह्रो भयो होला, अघि नै बताइसकेका छ। यी सबैमा बिउ नै के हो त? फल हो। त्यही भएर यसलाई के भनेर राखियो? केही विशेष किसिमका फल र बिउ। यिनीहरू अरू अघि हामीले हेरेको फल र बिउभन्दा अलि फरक किसिमका छन्। यो जौ हो, यो मकै हो, यो धान हो, चामल पनि छ। एउटा धानमा एउटा चामल, एक दलीय, यी सबै एक दलीय हो है। ल त अब हामी बिउको बनावटको बारेमा हेर्छौँ, बिउभित्र के हुन्छ त त्यसको बारेमा हेर्छौँ र ती भागहरूको काम के के हुन्छ त त्यसको बारेमा चर्चा गर्छौँ है। बिउको बनावटको बारेमा चर्चा गर्दाखेरि मुख्य रूपले तीनवटा भागहरू हामीले बिर्सनु हुँदैन। बिउको सबभन्दा बाहिरी भागलाई हामी भन्छौँ आवरण वा सिड कोट। बिउको बाहिर रहेको भागलाई हामी के भन्छौँ त? आवरण भन्छौँ वा सिड कोट भन्छौँ। त्यो अहिले म चिनाउँछु तपाईँलाई। त्यसपछि अर्को भाग हुन्छ भ्रूण वा एम्ब्रियो, जसले पछि गएर नयाँ बिरुवाको रूप धारण गर्छ, त्यो भ्रूण भयो। र तेस्रो हो इन्डोस्पर्म। इन्डोस्पर्म हुन त सबै बिउमा इन्डोस्पर्म हुनै पर्छ भन्ने कुरो छैन। जसमा इन्डोस्पर्म हुँदैन त्यसमा कटिलेडनले बढी ठाउँ लिएको हुन्छ। जसमा इन्डोस्पर्म हुन्छ त्यहाँ कटिलेडनले थोरै ठाउँ लिएको हुन्छ। तर कटिलेडन भएका सबै हुन्छन्, इन्डोस्पर्म नभएका पनि बिउ हुन्छन्। त्यही भएर बिउ दुई किसिमका हुन सक्छन्। एउटा एन्डोस्पर्मिक बिउ हुन्छ, अर्को नन एन्डोस्पर्मिक। अब यसको नेपाली शब्द पनि त्यही भएको हुनाले गर्दा मैले इङ्ग्लिसमै लेखिदिएँ है, endospermic seed, non endospermic seed. Endospermic बिउ, नन एन्डोस्पर्मिक भनेपछि एन्डोस्पर्म नभएको।
इन्डोस्पर्म नभएको तपाईले चनाको बोक्रा फालेपछि इन्डोस्पर्म भेट्नुहुन्न नि, केराउभित्र इन्डोस्पर्म भेट्नुहुन्न, सोझै तपाईले त्यहाँ कटिलेडन भेट्नुहुन्छ। हो, त्यस्तोलाई भनिन्छ नन एन्डोस्पर्मिक सिड। यो पनि जान्नुहोस् है। यी शब्दहरू हाम्रो प्रयोगमा नभए पनि जानेर केही बिग्रदैन नि है। ल, अब तीनटा भाग हामीले बिर्सनु भएन। सबभन्दा बाहिर बोक्रा, जसलाई हामी आवरण भन्छौँ, सिड कोट। त्यसभित्र भ्रूण निकै सानो बिरुवाको रूपमा हुन्छ, अहिले हामी हेर्छौँ। र त्यसपछि इन्डोस्पर्म है। अब कुनैमा इन्डोस्पर्म नभए के हुने भयो? कटिलेडन है। ल, अब यो बिउ हेर्नुहोस् त, के को बिउ हो? चिनिन्छ है, अलि धेरै लाम्चो भयो कि मकैको। अब मकैको बिउ तपाईँले हेर्दाखेरि सबभन्दा बाहिर कडा आवरण, त्यो कडा आवरणलाई के भनिन्छ त? Seed coat. त्यसलाई आधा काटेको देखाइएको छ, माथिको धेरै जसो भागलाई यहाँ इन्डोस्पर्मले ढाकेको छ। यो इन्डोस्पर्म भनेको त्यो भाग हो जुन भागले यहाँ भएको जुन भ्रूण हुन्छ नि, यो पुरै भ्रूण हो, यो भ्रूणमा थोरै कटिलेडन पनि छ। त्यस भ्रूणको लागि खाना जम्मा गरेर राख्ने एन्डोस्पर्मले हो, एन्डोस्पर्मिक सिडमा। तर नन एन्डोस्पर्मिक सिड जुन हुन्छ, यो नन एन्डोस्पर्मिक सिड हो, यसमा न एन्डोस्पर्म छैन, यसमा त्यो खाना जम्मा गर्ने काम कसले गर्छ त? कटिलेडनले गर्छ। अलि बुझ्नुपर्नेछ है। यो यहाँ खाना जम्मा गर्ने काम एन्डोस्पर्मले गर्ने भयो। यहाँ कसको लागि खाना जम्मा? हाम्रो लागि खाना जम्मा गर्ने काम भने होइन नि, यसको एम्ब्रियोको लागि, भ्रूणको लागि। यो भ्रूण हो। भ्रूण भनेको त यहाँदेखि यहाँसम्म सबै भने पनि मेन यो हो, यो यसैको लागि यसले खाना जम्मा गरे हुन्छ कटिलेडनले है। अब अर्को बिउ तपाईँ हाम्रो प्रयोगमा त्यति धेरै छैन, तर हिमाली भेगका भाइ बहिनीहरूले यो देख्नु भएको छ, सल्लोको बिउ। अनि त्यस बिउमा यहाँ कटिलेडन छ, त्यसपछि यो पुरै एम्ब्रियो भयो। अब यसमा यो कटिलेडन जुन देखिराख्नु भएको छ, यसको सङ्ख्या 2 देखि लिएर 24 सम्म हुन सक्छ। कुनैमा 2टा, कुनैमा 3टा, कुनैमा 8वटा गर्दा गर्दै 24 सम्म भेटिएको छ सल्लोमा है। त यो भयो तीनवटा प्रमुख भाग। तपाईँ सबैको आवरण चिन्नुभयो भएन? बिउको सबैभन्दा बाहिर रहेको तह आवरण भयो, सिड कोट। त्यसको भित्र भ्रूण जुन पछि गएर यहाँ यो पोर्सन, यो पछि गएर मकैको बोटको रूपमा निस्कन्छ, यो पछि गएर सिमीको बोटको रूपमा उम्रिन्छ, यो पछि गएर सल्लोको बोटको रूपमा उम्रिन्छ। यो भ्रूण भयो। र त्यसपछि इन्डोस्पर्म, स्पष्ट इन्डोस्पर्म तपाईँले यहाँ देख्नुभयो, अरूमा इन्डोस्पर्म छैन, अरूमा इन्डोस्पर्मको सट्टा कटिलेडन पाइन्छ है। यसमा इन्डोस्पर्म पनि हुन्छ, कटिलेडन पनि हुन्छ। ल, अब हामी केही बिउहरूमा ती विभिन्न भागहरू चिन्ने प्रयास गर्छौँ। यहाँ हेर्नुहोस् त, यसमा सबभन्दा बाहिरतिर गाढा रङको, पहिला त आवरण छैन, एकछिन मानौँ आवरण छ, तर एकछिन मानौँ यहाँ आवरणभित्रको कुरा पनि देखिएको छ। यो पोर्सन, यो गाढा रङको जुन भाग देखिराख्नु भएको छ, यो गाढा रङको भाग एन्डोस्पर्म हो। यसभित्र पहेँलो रङको भाग तपाईँले यो मैले यो चलाइरहेको निडल यहाँ हेर्नुहोस्, यो पोर्सन कटिलेडन समेत यहाँ फेरि यहाँ एम्ब्रियो। अब तपाईँ यो मकैको बिउ हेर्दाखेरि मकैको बिउमा मैले यो कडा बोक्रा यहाँ निकाल्दैछु, हेर्नुहोस् त है। यसमा यो जुन बाहिर यो निस्केको भाग छ नि, यो टेस्टा हो है, वो आवरण हो। अहिले हामी टेस्टा र टेगमेनमा नजाउँ। र यसभित्रको रचना जुन अघि मैले बाहिरबाट देखाइरहेको थिएँ त्यो थोरै स्पष्ट भइरहेको छ, थोरै स्पष्ट भइरहेको छ। अनि यहाँ अलिकति गाढा रङको देखिराख्नु भएको छ नि, कालो हो यो। अनि यसको वरिपरि तपाईँले यहाँ कटिलेडन। अब यिनै भागलाई हामी अर्को बिउमा अहिले हेर्छौँ, तर त्यसभन्दा पहिला बाहिरी भाग नै चिनौँ, केही बाहिर भाग, जस्तै यो चना भयो, भुटेको चनामा त मजासँग यसको बोक्रा निस्कन्छ नि भाइ बहिनीहरू, हो। त्यो भनेको के भयो त? टेस्टा, आवरण टेस्टा, अनि त्यसभित्र पातलो तह हुन्छ जुन भुटेको चनामा क्लियर हुँदैन अनि टेस्टासँगै टाँसिएको हुन्छ। यो भिजाएको छैन, यो सुक्खा हो, मैले भिजाएको बिउ पनि युज गरौँला। यहाँ तपाईँले मैले चिनाउनु खोजेको हाइलम र हाइलमसँगै माइक्रोपाइल। तपाईँले चनालाई पानीमा राख्नुभयो भने रातभरि भिजाउँदाखेरि त्यो त फुल्छ नि, हामीले चपाउँदा नरम हुने गरी फुल्छ नि, हैन? हो, त्यो कसरी पानी सोस्छ त भन्दाखेरि यहाँ जुन भाग छ यसलाई भनिन्छ माइक्रोपाइल, र त्यो माइक्रोपाइलबाट चनाले के गर्छ, पानी सोस्छ। चनामा तपाईँले माइक्रोपाइल हेर्नुहोस्। यसै गरी यो सिमीको बिउ, सिमीको बिउमा यो होइन, यो पोर्सन, यो भाग जुन देखिराख्नु भएको छ, मैले यहाँ निडल राखेको ठाउँमा हेर्नुहोस् त, यो भाग देख्नुभयो, यो माइक्रोपाइल हो। अर्को बिउमा पनि त्यही बिउमा, अब यो नभिजाएको बिउमा पनि हेर्नुहोस्, यहाँ गाढा रङको देखिया छ होला, छ। यो सेतो होइन, सेतो भनेको हाइलम हो। यो सिमीभित्रै हुँदा यसैबाट टाँसिएको थियो कोसामा, त्यो भागलाई हाइलम भनिन्छ। र यसको नजिकै जुन सानो यो कालो देखिराख्नु भएको छ छिरबिरे रङको, अर्कोमा पनि हेर्दा हुन्छ, यहाँ हेर्नुहोस् यो कालो देखिया छ, यो माइक्रोपाइल हो, यहीँबाट पानी भित्र छिर्छ है। यो त भयो बाहिरी बनावट। अब यसैको एउटा बिउलाई म लिँदैछु, अलिकति फुलेकै बिउ लिएँ र यसलाई खोल्ने प्रयास गर्दैछु। तपाईँ पनि हेर्नुहोस् है त, तपाईँले पनि भिजाएको चना, केराउ, बोडी, सिमी खोलेर हेर्न सक्नुहुन्छ है, पछि, अहिले नै तपाईँ खोजेर हुँदैन। अब यसमा यो बिउको आवरण हेर्नुहोस् त, यसमा त निस्क्यो नि सजिलैसँग। यसलाई मैले यहाँ निकाल्ने प्रयास गरेँ, यस हो, यसमा तपाईँले हाइलम पनि देख्नुभयो, अनि त्यसपछि यो माइक्रोपाइल र यसरी बिउ, यस, ल हेर्नुहोस् त, यो के भयो, आवरण। आवरणमा पनि दुईवटा भाग अहिले म यहाँ प्रयास गरौँला तपाईँलाई त्यो चिनाउने, आवरणभित्रको पनि भाग। अब मसँग यो कटिलेडन आयो मेरो हातमा। अब यो कटिलेडनमा यो त्यही आवरणकै तह हो। अब यहाँ अलिकति सानो चराको चुच्चो जस्तो स्ट्रक्चर त्यहाँबाट नदेखिएला, म अलिकति एउटा जुन यो कटिलेडन छ त्यसलाई छुट्याउने प्रयास गरौँ। ल, एउटा कटिलेडन छुट्याएँ, यो एउटा कटिलेडन भयो है, एउटा छुट्टियो। अर्को यहाँ मेरो हातमा छ। यसमा तपाईँले एम्ब्रियो चिन्ने प्रयास गर्नुहोस् है त। यहाँदेखि अहिले म यसलाई पनि त्यहाँबाट अलग गरेर देखाउँला। यो पोर्सन हो, यो देखिराख्नु भएको छ, यो यसलाई म छुट्याउँ है त, निकाल्दैछु। ल ल अलग गरेँ, यसलाई यहाँ राखेँ। ल हेर्नुहोस् त, यो दुईटा कटिलेडन। जब यो सिमी उम्रिन्छ, उम्रदाखेरि यो यही पोर्सनसँग टाँसिएर जमिन बाहिर आउँछ, त्यही भएर यसलाई सिडको लिफ भनिन्छ। यही कटिलेडनले यसभित्र भएको जुन यो एम्ब्रियो हो, एम्ब्रियोमा पनि यो यहाँ हेर्नुहोस् त, बिरुवाको पात जस्तो, म यसलाई हातमा ल्याउँ है त। ल यहाँ हेर्नुहोस्, यो पात जस्तो भाग या खुल्यो, यो पछि गएर पात बन्ने हो। यो प्लुमुल हो भाइ बहिनीहरू। र मैले जुन समातेको छु हातमा त्यो रेडिकल हो। यसलाई मैले यहाँ राखेँ, फेरि हेर्नुहोस् त, अब क्लियर भयो, यो रेडिकल हो, यो प्लुमुल हो। यसमा पनि तपाईँले हाइपोकोटाइल र इपिकोटाइल यो दुईटा शब्द पनि बुझ्नुभयो भने राम्रो। प्लुमुलदेखि लिएर प्लुमुलको जुन फेद हुन्छ त्यहाँदेखि त्यो भाग जुन यसमा टाँसिएर रहेको हुन्छ, मैले अघि अलग्याएँ नि, टाँसिएर रहेको हुन्छ, त्यसलाई भनिन्छ इपिकोटाइल। र यसै गरी रेडिकलको त्यो भाग जुन यससँग टाँसिएर बसेको हुन्छ त्यसलाई भनिन्छ हाइपोकोटाइल। भनेपछि हाइपोकोटाइल रेडिकलसँग सम्बन्धित भयो, इपिकोटाइल केसँग, प्लुमुलसँग सम्बन्धित भयो। र अर्को तपाईँले बुझ्नुपर्ने कुरो के छ भने जब बिउ उम्रिन्छ, उम्रिँदाखेरि पहिला यो रेडिकल बाहिर आउँछ है। रमाइलो छ है पढ्न है, गाह्रो मान्नु हुँदैन। यहाँ त झन् यो फुलेर बोक्रा आफै निस्कन लागेको छ। अब तपाईँलाई म यहाँ बोक्राभित्रको दुईटा पोर्सन भाग पनि देखाउन प्रयास गर्छु, हेरौँ कतिको निस्कन्छ। यदि तपाईले यो बोक्रा त्यति भिजा छैन, तपाई आफै लिएको यहाँ यसरी टाँस्नुभयो भने हल्का भाग निस्कन्छ, यहाँ टाँसिएको छ। यो भनेको मेन टेगमेनको केही भाग हो, टेगमेन हो, छोडिदिनुहोस् यो पछि तपाई आफै हेर्ने बेलामा त्यहाँ हेर्नुहोला भित्र अर्को पातलो तह हुन्छ। भनेपछि एकदम कडा तह जुन बाहिर हुन्छ त्यसलाई टेस्टा आवरणमा, र त्यससँगै टाँसिएको मसिनो। तपाईलाई म यसरी अन्डाको बोक्रा निकाल्नु भएको छ नि, अन्डाको बोक्रा निकालिसकेपछि अन्डाको बोक्रा मुनि एउटा पातलो तह हुन्छ नि अन्डाको वरिपरि, याद गर्नुभएको छ? हो, त्यस्तै हुन्छ यसमा पनि। सिडमा अन्डाको बोक्रासँग यदि तुलना गर्ने हो भने अन्डाको बाहिरको बोक्रा टेस्टा हुने भयो भने त्यो भित्रको पातलो झिल्ली टेगमेन हुने भयो। त्यो नाम पनि यहाँ छ, त्यही भएर म चाहन्छु त्यो पनि तपाईले बुझेको होस्। ल, अब यो क्रियाकलाप पछाडि तपाईले यो सजिलैसँग विभिन्न भागहरू हेर्नुभयो। फेरि पर्यो भने म त्यहाँ तपाईलाई त्यो भागलाई फेरि देखाउँला। अब अहिले अरू कुराहरू बुझौँ है त। बिउको बनावटमै जाँदैछौँ अहिले हामी, र बिउको मुख्य रूपले तीनवटा भाग हामी पढिसकेका छौँ, आवरण, भ्रूण, इन्डोस्पर्म र कटिलेडन। मैले किन यस्तो भने केहीमा इन्डोस्पर्म नभएको पनि हुन्छ नि त। अनि आवरणको भाग हेर्दाखेरि सबभन्दा बाहिर टेस्टा है, अहिले म चित्रमा पनि देखाउने प्रयास गरौँला। त्यसपछि अर्को भाग हुन्छ टेगमेन, र आवरणमाथि अर्को संरचनाहरू पनि हुन्छन्, माइक्रोपाइल अघि मैले चिनाएँ, र हाइलम। हाइलम भनेको बिउको त्यो पर्टिकुलर क्षेत्र जुन फलसँग टाँसिएर रहेको हुन्छ, फलसँग टाँसिएर रहेको त्यो विशेष क्षेत्र, बिउको त्यो विशेष क्षेत्र जुन फलसँग टाँसिन्छ त्यसलाई के भनिन्छ त? हाइलम भनिन्छ। स्पष्ट छ नि है। र माइक्रोपाइल भनेको त्यो भाग जहाँबाट पानी भित्र जान्छ, सानो संरचना हुन्छ, त्यसले पानी सोस्छ। यो भयो आवरणको विभिन्न भाग। पहिला हामी तीनवटा भाग मात्र हेरेका थियौँ, अब यी भागको पनि भागहरू हेर्दैछौँ। अब हामी हेरौँ भ्रूण। भ्रूणमा इपिकोटाइल, अघि के बताइयो? इपिकोटाइल भनेको, इपी भनेको हुन्छ बाहिर, हाइपो भनेको हुन्छ मुनि। बाहिर आउने त सुट हो, काण्ड हो, हैन? काण्ड बन्ने भाग भनेको प्लुमुल हो। प्लुमुलको फेदको त्यो संरचना जुन गएर कटिलेडनसँग जोडिन्छ हो, त्यसलाई भनिन्छ के त? इपिकोटाइल है। त्यसपछि अर्को संरचना हाइपोकोटाइल। हाइपोकोटाइल रेडिकलसँग सम्बन्धित छ। रेडिकलको त्यो अंश जुन गएर कटिलेडनसँग जोडिन्छ त्यसलाई के भनिन्छ त? हाइपोकोटाइल भनिन्छ। अब प्लुमुल, अघि नै मैले तपाईलाई प्लुमुल भनेको पात जस्तो सानो संरचना हैन, जुन पछि गएर सुटको रूपमा परिवर्तित हुन्छ। पात त बन्ने त्यही भयो, त्यहीँ भएका कोषहरू फेरि ठुलो भएर डाँठहरू अरू अरू भागहरू कोष विभाजनबाट बन्छन्, जसको बारेमा तपाईले पढिसक्नु भएको छ। माइटोसिस र मियोसिस कोष विभाजनको परिचय पनि दिइएको छ। माइटोसिस कोष विभाजनबाट बन्छ। र अर्को हो रेडिकल, जसले जरा बनाउँछ। भ्रूणको यसरी चारवटा भाग, मुख्य रूपले दुईटा तपाईले बिर्सनै हुन्न, प्लुमुल र रेडिकल। इपिकोटाइल र हाइपोकोटाइल, अब यसमा थोरै फरक रहेछ भन्ने कुरा तपाईले बुझ्नुपर्ने भयो। त्यसपछि इन्डोस्पर्म र कटिलेडनमा फेरि म एकचोटि तपाईलाई रिमाइन्ड गराएँ, इन्डोस्पर्म सबै बिउमा स्पष्ट हुँदैन, एक दलीय बिरुवाहरूमा हुन्छ नै, तर दुई दलीय बिरुवाको बिउमा, एक दलीय बिउहरूमा त्यो हुने नै भयो इन्डोस्पर्म, तर दुई दलीय बिउमा इन्डोस्पर्म स्पष्ट हुँदैन है, हुँदैन भने पनि हुन्छ, नन इन्डोस्पर्मिक। ओके, अब यही कुरा तपाईले फेरि बिउको चित्रमा हेर्नुहोस्। अघि हामी लाइभ हेरेका थियौँ, यहाँ हेर्नुहोस् त, सबभन्दा बाहिर यहाँ के छ? Seed coat. Seed कोटमा पनि सबभन्दा बाहिरको कडा भाग त्यो टेस्टा हो, र त्यसको मुनिको पातलो लाइनिङ त्यो भनेको टेगमेन हो, ठिक सँगै टाँसिएको छ। र त्यसपछि यसको माथि एन्डोस्पर्मले धेरै जसो भाग ओगटेको छ। तपाईलाई मकैको बिउ देखाउँदाखेरि मैले यो हल्का पहेँलो रङको भाग देखाएको थिएँ र त्यसमा अलि गाढा रङको भाग देखाएको थिएँ। यो गाढा रङको भाग खास भन्यो भने एम्ब्रियो हो, र यसको वरिपरि थोरै रिजनमा मात्र के हुन्छ त? कटिलेडन हुन्छ, सिङ्गल कटिलेडन हो। तर यदि यही कुरा हामी सिमीको बिउमा हेऱ्यौँ भने सबभन्दा बाहिर त टेस्टा र टेगमेन त हुने नै भयो। यहाँ हेर्नुहोस् है, टेस्टा बाहिरको बाक्लो बोक्रा, त्यससँगै टाँसिएको मसिनो भित्री तह पातलो छ, त्यसलाई के भनिन्छ त? टेगमेन भनिन्छ। त्यसपछि यहाँ प्लुमुल देखाइयो। प्लुमुलदेखि मुनिको त्यो भाग जुन यहाँ बिउको भनौँ कटिलेडनसँग टाँसिन्छ त्यो भागलाई भनिन्छ इपिकोटाइल। त्यसपछि यहाँ तल पहिला रेडिकल बुझ्नुहोस्। रेडिकलभन्दा माथिको त्यो भाग जुन गएर कटिलेडनसँग टाँसिन्छ त्यसलाई भनिन्छ हाइपोकोटाइल। अब यो कटिलेडन भयो, दुईटा कटिलेडन दुई दलीयमा, सबै स्पष्ट छ नि, हैन त? यसरी तपाईले मुख्य रूपले चिन्नुपर्ने बिउको आवरण, त्यसपछि इन्डोस्पर्म, कटिलेडन। यहाँ इन्डोस्पर्म छैन, कटिलेडन मात्र छ। अनि एम्ब्रियो पनि, एम्ब्रियो मैले अघि छुट्याएँ, एम्ब्रियो पनि क्लियर छ नि है। यसरी यो बिउका मुख्य भागहरूपछि हामी अब एक दलीय बिउका विभिन्न भागहरू कस्ता छन्, दुई दलीयका के छन्, त्यो छुट्टा छुट्टै हेर्नेछौँ। अब यो मकैको एउटा बिउ भयो, अघि हामीले यो हेरिसकेका छौँ। यसैको विस्तृत रूपको डायग्राम यहाँ दिएको छ। यस चित्रले भित्री बनावटलाई अझै स्पष्ट रूपले देखाउँछ। सबभन्दा बाहिरको यो आवरण भयो, जुन कुन कुन तह, दुईटा तह, बाहिरको बाक्लोलाई के भनिन्छ? टेस्टा, अनि भित्रको पातलो तहलाई के भनिन्छ त? पातलो तहलाई टेगमेन। र त्यसभित्र यो धेरै जसो भाग यसको केले भरिएको हुन्छ त? इन्डोस्पर्म। इन्डोस्पर्मले बिउको लागि खाना उपलब्ध गराउँछ भन्दाखेरि सरी, एन्डोस्पर्मले बिउमा रहेको जुन एम्ब्रियो हुन्छ, भ्रूण हुन्छ, त्यसको लागि खाना बोकेको हुन्छ, खाना उपलब्ध गराउँछ। अनि यो एम्ब्रियो वा भ्रूणको वरिपरि केही क्षेत्रसम्म कटिलेडन हुन्छ र यस यहाँ खास एक दलीय बिरुवामा प्लुमुललाई ढाक्ने एउटा तह हुन्छ र यसै गरी रेडिकललाई ढाक्ने अर्को तह हुन्छ। प्लुमुललाई ढाक्ने तहलाई कोलियोप्टाइल र रेडिकललाई ढाक्ने तहलाई कोलियोराइजा भनिन्छ। यो अलि फरक हुने भयो, यो दुई दलीय बिरुवामा हुँदैन। दुई दलीय बिरुवाभन्दा फरक हामी के देख्यौँ? यहाँ इन्डोस्पर्म हुन्छ, कोलियोप्टाइल हुन्छ, कोलियोराइजा हुन्छ र कटिलेडन एउटा मात्र हुन्छ। यो मुख्य विशेषता भयो जुन दुई दलीय बिउभन्दा फरक छ है। र यही प्लुमुल र रेडिकलले पछि गएर मकैको बोट बनाउन मद्दत गर्छन्। हुन त सबैको आफ्नो आफ्नो किसिमले सहयोग हुन्छ, बोक्राको पनि सहयोग हुन्छ। त्यो बोक्रा नभइदिएको भए यी भित्र कसरी सुरक्षित रहन्थ्यो होला। सबैको आफ्नो आफ्नो महत्त्व छ, तर मुख्य बोटको रूप धारण गर्ने काम कसले गर्छ त? भ्रूणले गर्छ, जुन प्लुमुल र रेडिकल यो दुईटा मिलेर बनेका छन्। यहाँ छुट्टै भ्रूण भनेको छैन, त्यही भएर भ्रूण भनेको पुरै हो, यहाँ देखाइएको छ, पुरै भ्रूण हो। ओके, बुझ्नुभयो नि एकदलीय बिउ। अब त्यसपछि हामी दुई दलीय बिउको कुरा गरौँ है त। दुई दलीय बिउमा अब यो भाग सबै तपाईँले अघि चिनिसक्नु भएको छ, हाइलम, माइक्रोपाइल, आवरण, यो बाहिरबाट देखिने भयो है, बाहिरबाट टेस्टा मात्र देखिन्छ। तर त्यसलाई खोलेपछि सबभन्दा बाहिरको जुन कडा आवरण हुन्छ, बाक्लो आवरण हुन्छ, त्यसलाई टेस्टा भनिन्छ। भित्र टेगमेन हुन्छ, त्यसभित्र कटिलेडन हुन्छ, धेरै जसो भाग कटिलेडनले ओगटेको हुन्छ दुई दलीय बिउमा। र त्यहाँ एउटा सानो सानो बोटको प्रतिरूप हुन्छ, सानो बिरुवाको प्रतिरूप हुन्छ, जसलाई हामी भ्रूण भन्छौँ। र त्यो भ्रूणमा पात जस्तो बनावट भएको संरचना पनि हुन्छ। त्यो के हो त? प्लुमुल हो। र प्लुमुलको मुनिको भागलाई हामी इपिकोटाइल भन्छौँ। यो प्लुमुल यहाँलाई इपिकोटाइल भनेर भनेको छ, खास इपिकोटाइल प्लुमुल भन्दा मुनिको भाग हो, प्लुमुल यहाँ लेबल गरेको छैन। यसै गरी हाइपोकोटाइल भनेको तल्लो रिजन भयो। यसरी यहाँ तपाईँले परिचित गराइसकेको इपिकोटाइल, हाइपोकोटाइल, रेडिकल, कटिलेडन, यी सबै संरचनाहरू तिनै हुन् जुन तपाईलाई अघि बिउ खोलेर देखाइसकेको छ। यहाँ तपाईले हेर्नुपर्ने के छ भने मकैको बिउको भित्री बनावट र सिमीको बिउको भित्री बनावटमा के फरक छ, त्यही फरक एक दलीय बिउ र दुई दलीय बिउमा हुन्छ। यहाँ तपाईले इन्डोस्पर्म कतै देख्नुभयो त? छैन नि। हो, इन्डोस्पर्म यसमा हुँदैन, न त कोलियोप्टाइल छ न त कोलियोराइजा छ। यसलाई ढाक्ने कुनै अर्को त भनौँ नि, न त रेडिकललाई कसैले ढाकेको छ न त प्लुमुलले ढाकेको छ, प्लुमुललाई केही ढाकिने छ हैन। अनि कटिलेडन दुईवटा छ, फरक यही हो। यो त भयो एक दलीय र दुई दलीय। अब यसपछि तपाईहरूले जिम्नोस्पर्म वा सल्लो प्रजातिका बिरुवाहरूको बिउको बनावट कस्तो हुँदो रहेछ त? आधारभूत कुराहरू त यिनै हुन्, थोरै फरक हुन्छ। यहाँ हेर्नुहोस् त यो चित्र, यो भनेको एउटा धुपी जातिको सल्लो जातिको एउटा कोन हो जसमा फल त्यत्तिकै, सरी फल नभइकन यो बिउ त्यत्तिकै देखिएको छ कोनमा टाँसिएर रहेको। र त्यसको भित्री बनावट हेर्ने हो भने यहाँ यसलाई अलि ठुलो अलि स्पष्ट यहाँ देखाइएको छ ओपन कोन, र यसमा साइडमा यो रिजनमा जसरी यहाँ देखाइएछ माथि त्यहाँ सिड रहेको हुन्छ। र यसको भित्री बनावट हेर्दाखेरि यसमा पनि सिड कोट हुन्छ, यसमा पनि कटिलेडन हुन्छ, यसमा पनि एम्ब्रियो हुन्छ। तर फरक के हुन्छ भने यसको एम्ब्रियोको वरिपरि हुने जुन कटिलेडन हुन्छ त्यसको सङ्ख्या 2 देखि 24 वटासम्म भेटिएको छ। निश्चित हुँदैन यतिवटै हुन्छ भनेर, केहीमा यो 2वटा हुन्छ, केहीमा 3टा 5वटा गर्दा गर्दै 24 वटासम्मको रेकर्ड भेटिएको छ है। ल भाइ बहिनीहरू, अब तपाईहरूले एउटा सानो छोटो समयमा गर्ने क्रियाकलापमा यहाँ दिँदैछु। एक दलीय र दुई दलीय बिउमा कटिलेडन, एन्डोस्पर्म, कोलियोराइजा र कोलियोप्टाइल को आधारमा फरक लेख्नुपर्नेछ है। र एकैछिन तपाईँ समय लिनुहोस्। ल, अब तपाईहरूले लेखेको कुरा यो टेबलसँग मिलाउनुहोस् त। कटिलेडन एक दलीय बिउको कटिलेडन एउटा मात्र, दुई दलीयमा दुईवटा। एन्डोस्पर्म एक दलीय बिउमा एन्डोस्पर्म हुन्छ, दुई दलीय बिउमा एन्डोस्पर्म पाइँदैन। कोलियोराइजा एक दलीय बिउमा हुन्छ, दुई दलीयमा हुँदैन। यसै गरी कोलियोप्टाइल एक दलीय बिउमा हुन्छ र दुई दलीय बिउमा हुँदैन है। ल त अब तपाईले कति सिक्नुभयो आजको कक्षामा, यो कुरो केही प्रश्नहरूबाट म हेर्ने प्रयास गर्दैछु है त। तपाईले यो पहिलो प्रश्न हेर्नुहोस् त, यहाँ एउटा बिउको चित्र देखाइएको छ, तपाईले बिउ पनि चिन्नुभयो। कुन भागले भ्रूणका लागि पोषक तत्त्व जम्मा गरेर राख्छ? एले, बीले, सीले वा डीले? कन्फ्युज भयो होला है, सीले हो कि बीले हो? खोइ यहाँ के भन्छ, एले, बीले, सीले, डीले। तपाईले के लेख्नु? दुईटा त हुँदैन है उत्तर, एउटा हुन्छ। त्यो के हो त? बीले। फेरि तपाईँ यहाँ कन्फ्युज हुनुभयो होला, कटिलेडन त यो हो, हो जसमा इन्डोस्पर्म हुँदैन नि, हो त्यसमा कटिलेडनले के गर्छ त? खाना जम्मा गरेर राख्छ भ्रूणको लागि, नत्र यो काम इन्डोस्पर्मकै हो। ल, कुन भागले जरा बनाउँछ? कोलियोराइजाले, रेडिकलले, कोलियोप्टाइलले वा प्लुमुलले? ए सजिलै छ, रेडिकल है। अर्को प्रश्न, ओभुलभित्रको कुन भाग, सरी ओभुलभित्रको कुन कोष भाले लैङ्गिकसँग संयोजन भई एन्डोस्पर्म बन्छ? सिनर्जिटले। यो पहिला तपाईले बिरुवाहरूको मैथुनिक प्रजनन पढ्ने बेला पढिसक्नु भएको छ। पोलार सेलले, एग सेलले वा एन्टिपोडल सेलले? यो के हो त? पोलार सेल। किनभने अब यहाँ एन्डोस्पर्मसँग यसलाई हामी लगेर जोड्यौँ, एन्डोस्पर्मको निर्माण यही पोलार सेलको फ्युजनबाट हुन्छ। एक दलीय र दुई दलीय बिउ बीच के फरक हुन्छ? यहाँ कथनहरू केही दिएका छन्। एक दलीय बिउ एन्डोस्पर्मिक तर दुई दलीय बिउ नन एन्डोस्पर्मिक हुन्छ, वा एक दलीय बिउ नन एन्डोस्पर्मिक तर दुई दलीय बिउ एन्डोस्पर्मिक हुन्छ, वा एक दलीय बिउको कटिलेडन दुई दलीय बिउको भन्दा ठुलो हुन्छ, वा एकदलीय बिउको आवरणभन्दा दुई दलीय बिउको आवरण कडा हुन्छ। सबैमा मिल्नु पर्यो, एउटामा कुनै एउटा उदाहरण दिएर भएन, यो अलिकति सोच्नुपर्छ। र यसको सही उत्तर हो एकदलीय बिउ इन्डोस्पर्मिक, तर दुई दलीय बिउ नन इन्डोस्पर्मिक हुन्छ। अब केही प्रश्नहरू यहाँ छन् जसको उत्तर तपाईले आफ्नो कपीमा लेख्नुपर्नेछ। बिउको आवरण र भ्रूण भनेका के हुन् व्याख्या गर्नुहोस्, तिनीहरूको बनावट, काम सबै, तिनीहरूका विभिन्न भागहरू पनि व्याख्या गर्नु पर्यो। एक दलीय र दुई दलीय बिउमा के फरक छ लेख्नुहोस्, गरिसक्नु भएको छ है, सजिलै छ यो। इन्डोस्पर्मका फाइदाहरू के के हुन्, इन्डोस्पर्मले के काम गर्छ त है। चित्रका आधारमा उत्तर लेख्नुहोस्। प्रश्न यो चित्रको आधारमा छ। यहाँ ए भन्ने लेबल गरेको छ, बी भन्ने यसलाई भनेको छ, सी यसलाई भनेको छ, डी भनेको दुईतिर देखाएको छ। बिउको अङ्कुरण हुँदा सबैभन्दा पहिला कुन भाग बिउबाट बाहिर आउँछ? सबैभन्दा पहिला कुन होला? ए बी सी डी भन्नुहोस् त। यसको सबभन्दा पहिला आउने भाग के हो त? सी हो। अर्को प्रश्न हेर्नुहोस् त, चित्रमा देखाएको मध्ये कुनले बिउको सुरक्षा गर्छ? सजिलो छ, आवरणले है। डी को दुईवटा कामहरू लेख्नुहोस्। यो डी भयो, डी को तपाईँले दुईटा काम लेख्नुपर्ने भयो। एउटा कुरा, यो एम्ब्रियोको लागि वा भ्रूणको लागि खाना त जम्मा गरेर राख्छ नै, त्यसपछि उम्रिसकेपछि पनि पातले राम्ररी विकास नगरेसम्म यसैले पातको काम गर्छ, यसैले खाना बनाएर नयाँ बन्दै गरेको बिरुवाको लागि उपलब्ध गराउँछ। भनेपछि बिउभित्र पनि सुरक्षा गर्ने भयो, बिउबाट यो रेडिकल प्लुमुल बाहिर आइसकेपछि बाहिर यसले पातको पनि काम गर्ने भयो। ल त भाइ बहिनीहरू, आज हामी बिउको बनावटको बारेमा धेरै कुरा सिकिसक्यौँ। मलाई लाग्छ तपाईँले सबै राम्ररी बुझ्नु भएको छ। आजलाई यति, बाँकी नयाँ कुरो लिएर अर्को कक्षामा आउने नै छु। नमस्ते।